सो साथीहरू, लुक एट the view है। वाउ, यस्तो सुन्दर ठाउँमा आइपुग्यौँ साथीहरू। आज स्याटरडे भनेको चाहिँ हामीले एमटिभी स्टन्ट च्यालेन्ज गर्नुपर्ने थियो, तर हिजो शुक्रबारसम्म कसैले पनि फर्म नभरेकोले गर्दाखेरि चाहिँ आजको एमटिभी च्यालेन्ज चाहिँ हामीले क्यान्सल गरेको छौँ र पनि लास्ट स्याटरडेको चाहिँ प्राइज एनाउन्स गर्नुपर्ने छ। सो I hope तपाईँहरू कतिलाई चाहिँ थाहा भइसकेको होला को विनर भनेर। सो गेस गर्नु होला को विनर होला त। साइकलभित्र नलैजाउ न भाइ, उच्छट कामहरू नगर न। यो केही भन्दा नि मान्नेवाला छैन। ऊ मऱ्यो मऱ्यो साला। So hello everyone, welcome back to my new vlog. र आजको भ्लग भनेको चाहिँ हामी नयाँ रुटको खोजीमा जाँदैछौँ। हामी यहाँनिर चाहिँ चट्ट भोक्सेमा यसरी मही खाँदैछौँ। सो आज भनेको चाहिँ हामी तल्लो झुलुङ्गे पुलदेखि नयाँ लङ्गेस्ट झुलुङ्गे पुल, झापाको लङ्गेस्ट झुलुङ्गे पुल, त्यो अफ रोड बाटो, नयाँ बाटो ट्रेल, नयाँ ट्रेल खोज्दैछौँ।
अहिले दुइटा पनि खतरा कुदाउँछ। ए अब त्यसको लागि।
सो डाइट, आजको डाइट हाम्रो। हामी चाहिँ लगभग यो बढ्नेको उकालो भन्छ कि के भन्छ यसलाई, यहाँ माथि कटिसकेको थियौँ। अब फेरि रिटर्न ब्याक भएर चाहिँ त्यो झुलुङ्गे पुल जानुपर्ने थियो क्या। जोसै जोसमा हामी माथि आइपुगिसकेछौँ है। ल यहाँबाट हामी डाउन हिल जाँदैछौँ है त। हिँड हिँड। के हो बाटो साटो सबै सोरिएर आउँछ। सो सिङ्गल ट्रेल आज कुदाउँदैछौँ साथीहरू। So this is Saturday ride. आज केटाकेटीको छुट्टी, सो केटाकेटीसँग रमाइलो राइड गर्न आइरहेको छौँ साथीहरू। सो बेसी आज नयाँ बाटो खोज्ने भनेर चाहिँ हामी यता आएको हो है। यो तल्लो झुलुङ्गे पुलदेखि चाहिँ नेपालको थर्ड लङ्गेस्ट झुलुङ्गे पुलसम्म चाहिँ हामी नयाँ बाटो खोज्दैछौँ साथीहरू। सो सुपर्ब बाटो छ। खै केटो बाटो नरोक न यार।
अर्को छ अरे।
हाँ?
कहाँ छ?
कहाँ? कहाँ? ए नरोक न, नरोक, हिँड हिँड।
हजुर, रोक्नु त हाल्नु। बिचमा त ब्यालेन्स हुँदैन।
बाटो आज एकदम चिप्लो छ साथीहरू। ए सिँढी त यहीँ त रहेछ त। सो साथीहरू, हामी तल्लो झुलुङ्गे पुल आइपुगिसकेको छौँ र अब हामी यहाँ माथिदेखि अफ रोड खोज्दै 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 यो झापाकै लङ्गेस्ट झुलुङ्गे पुल माथिसम्म पुग्नेछौँ है त। सो अलराइट साथीहरू, आज स्याटरडे है। आज स्याटरडे भनेको चाहिँ हामीले एमटिभी स्टन्ट च्यालेन्ज गर्नुपर्ने थियो, तर हिजो शुक्रबारसम्म कसैले पनि फर्म नभरेकोले गर्दाखेरि चाहिँ आजको एमटिभी च्यालेन्ज चाहिँ हामीले क्यान्सल गरेको छौँ र पनि लास्ट स्याटरडेको चाहिँ प्राइज एनाउन्स गर्नुपर्ने छ। सो I hope तपाईँहरू कतिलाई चाहिँ थाहा भइसकेको होला को विनर भनेर। सो गेस गर्नु होला को विनर होला त। यस, एक्ज्याक्टली रोजल विनर छ है। सो रोजल विनर, रोजल आरामले जित्यो। यसले चाहिँ के प्रुफ गर्छ भने रोजल खतरा स्टनर भन्दा पनि उसँग पब्लिक रिलेसन र फ्यामिली रिलेसन चाहिँ खतरा रहेछ भन्ने कुरा बुझिन्छ साथीहरू। किन भन्दाखेरि यो best of the best stunner भन्दा पनि हामीले कमेन्टको आधारमा यो विनर चुज गरेको हो होइन। सो त्यही भएर उसको public relation and family relation both are very good है उस, किनभने भोटिङ उसले पाएको छ नि त। सो त्यही हो र रोजल यहाँ छ है। सो कङ्ग्रेचुलेसन रोजल।
Thank you.
अनि यता हाम्रो सन्तोष भाइलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन, उसले पनि राम्रो दिएको थियो। सो उसको उसको एफोर्ट पनि राम्रो थियो क्या, उसले पनि धेरै आफन्तहरूलाई साथीभाइहरूलाई भोट गर्नुलाई भनेको थियो र उसको भोट पनि राम्रो। जम्मा जम्मी 90+ कमेन्ट आउँदाखेरि चाहिँ रोजलले सबैभन्दा धेरै भोटले जितेको छ। सो अलराइट, कङ्ग्रेचुलेसन। र हामीले सानो प्राइज दिन्छौँ, त्यत्रो ठुलो प्राइज छ भनेर चाहिँ मैले भनेको थिइनँ, सानो एउटा केही गिफ्ट प्राइज दिन्छौँ भनेर भनेको थियौँ। र रोजलले जित्छ भन्ने कुरा चाहिँ 2-3 दिन अगाडिदेखि नै हामी कन्फिडेन्स थियौँ। त्यो भएर चाहिँ अब रोजलले मलाई एउटा प्राइज मागेको थियो। अब आफ्नो छोरा भएर पनि उसले अलिकति एडभान्टेज लियो मसँग, प्राइज मैले नै दिनुपर्ने हो। त्यही भएर चाहिँ मैले उसलाई उसको गियर सेटअप है, अनि ग्रिप, अनि त्यसपछि के अरे थियो बटम ब्राकेट, मोटामोटी 6-7 हजारको सामान उसले फेरेको थियो भने आज सानो प्राइज उसले पाउँदैछ। सो हाम्रो प्राइज लियो त के अरे सन्तोष त्यहाँबाट। सो अलराइट, यो प्राइज चाहिँ म सन्तोषलाई नै दिनु लाउँछु है। Let's see के कति प्राइज छ। सो टिम एमटिबी स्क्वाडको फर्स्ट टिम एमटिबी स्क्वाड स्टन्ट च्यालेन्जको प्राइज चाहिँ आज सन्तोषले रोजललाई हस्तान्तरण गर्दैछ यो तल्लो पुलमा आएर। सो ल सन्तोष, प्राइज दियो फर्स्टलाई। ओके, कङ्ग्रेचुलेसन, ताली। ल देखाउन त के कति रहेछ।
2000।
Okay, all right, so congratulation. कतिको खुसी छौ?
धेरै।
फिल कस्तो लाग्यो?
बब्बाल।
क्यास प्राइज पनि पायो होइन, थोरै भए पनि यो प्राइज भनेको प्राइज है, यो सम्मान हो यो है।
प्राइस पनि यस्तो ठाउँमा।
र तिम्रो साइकलमा धेरै सामानहरू पनि अपडेट भएको छ है, त्यो पनि प्लस गर्दाखेरि चाहिँ लगभग झन्डै तिम्रो कति पुग्नु जान्छ भने झन्डै झन्डै 10,000 पुग्नु जान्छ। सो त्यही हो, कङ्ग्रेचुलेसन्स। ल सो जाउँ। सो आज हाम्रो एडभेन्चर्स राइड है, र आज हामी नयाँ बाटोको खोजीमा यसरी हिँड्दैछौँ।
यता पनि
नेपालको थर्ड लङ्गेस्ट झुलुङ्गे पुल अनि झापाको फर्स्ट लङ्गेस्ट झुलुङ्गे पुलको बाटो खोज्नुको लागि चाहिँ हामी नयाँ बाटोको खोजीमा हिँड्दैछौँ है त साथीहरू। सो साथीहरू, लुक एट the view है, वाउ, यस्तो सुन्दर ठाउँमा आइपुग्यौँ साथीहरू। सो झुलुङ्गे पुल जस्ट त्यहीँ अगाडि छ होइन। हामी चाहिँ यस्तो दामी ठाउँ, छेउमा नजाऊ है, धेरै ओभर भिरालो छ साथीहरू, मलाई चाहिँ डर लाग्यो है, यस्तो डेन्जर भिरालो छ। ओ त्यहाँबाट लड्यो भने त बाबु अलिक भित्रभित्र हौ।
ल ल।
Wow, what a lovely scene. So मस्त दामी ठाउँ छ साथीहरू यहाँनिर। सो अब अलिकति बाटो बाँकी छ, हामी झुलुङ्गे पुलतिर एकछिन घुम्छौँ फेरि है, अनि त्यसपछि फेरि यो बाटो चाहिँ अनि मस्तसँगले down hill. So it's exactly 10:15 र यो झुलुङ्गे पुलमा हामी तिनजना बाइक कोही पनि छैन साथीहरू अहिलेसम्म है। So as you can see पुल पुरै खाली छ भने पनि यता पनि पुरै खाली छ साथीहरू। सो कुनै पनि पसल खुल्ला छैन and we are too much hungry यार, फिलिङ टु मच हङ्ग्री होइन त थापा काजी?
यहाँ मन्दिर रहेछ। अँ।
ट्याक्कै एउटा एक्सट्रिम खानु पाए पनि राहत हुन्थ्यो साथीहरू। सो पानी पनि हामीसँग सकिसकेको अवस्था छ।
उता उता काम
साइकलभित्र नलैजाउ न भाइ, उच्छट कामहरू नगर न। यो केही भन्दा नि मान्नेवाला छैन। ऊ मऱ्यो मऱ्यो साला, मर्छ साला, लाग्दैन ब्रेक, कस्तो गधा रहेछ यार। यो सन्तोष लास्टै उच्छट छ क्या साथीहरू, नल्याउँ भने पनि मान्दै मान्दैन, पछि छोड्दैन यार। म 6 बजी उठेको, 5 बजीदेखि तल बसिरहेको थिएँ आज, या छक्याएर आइदिउँ भनेको पनि भएन आज। ल so as you can see सब सुनसान छ साथीहरू है। यस्तो दामी सिन छ यहाँ। रोजल त्यहाँ कुदेको, यहाँ हल्लिँदैछ। रोजल चाहिँ फर्स्टचोटि यो पुल आउँदाखेरि चाहिँ कट्नु डराएको थियो। सो मजाको छ साथीहरू। ल एकचोटि 360 डिग्री हेरिहालौँ।
रोजु त पुरा रनिङ पो दिनु थालिसक्यो त। पहिला हिँड्नु डराउँथ्यो मान्छे। रोजु छोडिदियो त्यो थापा काजीलाई बाटो। यहाँनिर नास्ता चाहिँ केही पनि पाउँदैन रहेछ होइन। अब यहाँनिर हामीले चाहिँ जस्ट अब एक्सट्रिमहरू के के खाने हो, एक्सट्रिम जुस चिप्स यस्तो के के पाउँछ खान्छौँ होइन।
यो चिप्स हेर।
अनि तल भाइरल ट्रिप पुगेपछि चाहिँ नास्ता खानु पर्ला साथीहरू। सो यता सन्तोषले एक्सट्रिम, सन्तोष र म एक्सट्रिम खाने, रोजल रेडबुल खाने है। ल ट्याक्क लाएर।
अङ्कल यो एउटा लियो न।
सो आजको हाम्रो energy drinks extreme ready, 1 2 3। मेरो खुलेन, ल
मेरो त यत्रो भिजायो।
मेरो खुलेन क्या। ल चेस चेस रोजु, मेरो खुलेन क्या। मेरो यो एक्सट्रिम खुल्दा प्रायः खुल्दैन। ऊ अब भत्कियो अब।
भित्रको भात छ।
यस। सो हामी मजाले यहाँनिर रेस्ट गरिरहेको अवस्थामा छौँ साथीहरू। सो अनि आजको राइड कस्तो भयो रोजो?
बब्बाल लाग्यो।
बबाल लाग्यो?
अझै छ डेन्जर रोडहरू।
अबको डाउनहिल डेन्जर छ है, मजाको छ।
उकालो चाहिँ दामी लाग्यो।
ओह्रालो डाउनहिल,
अब हानेकै छैन, अब थाहा हुन्छ।
अब डाउनहिल चाहिँ मजाको छ बाटो, त्यो नयाँ बाटो। अब हामी जुन डाउनहिल हान्नु गइरहेको छौँ त्यो चाहिँ नयाँ बाटो छ। सो यहाँ नास्ता नपाएकोले गर्दाखेरि चाहिँ हामी नास्ता चाहिँ डाइरेक्ट तल भाइरल ट्रीमा गएर खान्छौँ। सो अघि दुईवटा अन्डा खाएको, अब त्यो दुईवटा अन्डा त एनर्जी गइसक्यो। अब सन्तोषले खाँदैछ एक्सट्रिम, रोजलले खाँदैछ रेड बुल, अनि मैले चाहिँ अनि टक्कसँगले एक्सट्रिम यहाँ ग्लासमा राखेर खाँदैछु।
मैले दुइटा एक्सट्रिम खाइसकेँ अहिले नि।
सो अलरेडी साथीहरू, अब डाउनहिलको सर्ट चाहिँ रोजलले लिन्छ, हामी अगाडि अगाडि जान्छौँ है त। सो र रमाइलो हुनेवाला छ। अब चाहिँ पुल एकदम प्याक भइसकेको छ। So let's continue our ride. ल ल अब काजी, let's go, follow me. Wait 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 wait, त्यसले ल्याउँछ यहाँ, ल्याउँछ त्यसले, यो बाटो सकियो।
Fuck dot.
हामी गलत बाटो आयौँ,
राम्रो रहेछ त बाटो।
छ बाटो छ
हामी गलत बाटो आयौँ, त्यो भिरतिर हो।
यता यहीँबाट चाहिँ त्यो बाटो निस्किँदैन।
यहाँबाट निस्किँदैन, यो गलत बाटो आयौँ क्या। जानु सिधै जानुपर्ने हो।
छ बाटो छ। ए मक्खा अक्खा बाटो बिस्तारै। ला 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 ला, मेरो के भएको थियो?
आइपुग्दो रहेछ। जाऊँ जाऊँ जाऊँ, जस्तै भए पनि।
हामी चाहिँ एकदम गलत बाटो आएर खोलामा आइपुगेछौँ। जस्ट अलिकति ऊ त्यो डाउनहिल आउनु पर्ने हो हामी। यो डाउनहिल आउनु पर्नेमा हामी चाहिँ यो सर्टकट आएर चाहिँ खोलाकोबाट आइपुग्यौँ होइन। अब भनेको चाहिँ हामी खोला तरेर यसो डोराउँदै डोराउँदै त्यहाँसम्म पुग्नुपर्ने छ।
जाँदैछ। छैन। उइ, आ। यतादेखि।
सो आजको हाम्रो एडभेन्चरस राइड सर्टकटले गर्दा खोलामा आइपुग्यो। ठिक छ नि?
ठिक छ।
रमाइलो? ल, यति चाहिँ हुनु पर्यो है त। चिप्लेटीहरू चिप्लेटे। यो हो नि त बाटो।
मैले यतिको राइड त फर्स्ट टाइम हो यार। अनि राइडको दिनै पैसा पाएँ। फेरि झुलुङ्गे पुल आइपुग्यो। हल्लाउनु न, हल्लाउनु, उभिएर मजा आउँछ।
ओए, ओए, ओए। झन्डै लडिन। भाइ चाहिँ आइपुग्न आँट्यो। सब पछि पछि। ओए, के हो?
त्यहाँबाट ट्राफिक छ है, विलीहरू नगर, छिटो छिटो छिटो। सो साथीहरू, हामी चाहिँ टक्क भाइरल ट्रीमा आइपुगिसक्यौँ है। टक्क मान्छे भिडभाड छ। सो अब भनेको चाहिँ हामी एकछिन यहाँनिर बस्छौँ, नास्ता सास्ता खान्छौँ, रेस्ट गर्छौँ, अनि फेरि रिटर्न ब्याक हुन्छौँ। यहाँको चियाबारीको एकदम रमाइलो सिनहरू हेरेर है। फुलहरू ढकमक्क फुलेको छ, शिरीषको फुलहरू। ठाउँको नामै भाइरल ट्री बर्निमा है त साथीहरू। सो अलराइट साथीहरू, आज ड्रोन सट पनि लियो है, लाइफको फर्स्टचोटि। कस्तो लाग्यो क्लिप? मजा आयो होला है, हामीलाई पनि मजा आयो, आकाशमै उडेको जस्तो लाग्यो। यसले खिचेको त साथीहरू।
लास्ट ओह्रालोमा एउटा म्यानुअल। ए, गाडीले रिस गरे।
It's cold drinks break. आज लन्च खाएको छैन। या, छ्यास, छ्यास, छ्यास।
ए, धुवा निस्क्यो।
मेरो स्लिप भएको रहेछ ल।